उनीहरूले सिकेको भए नि मेरो प्रजालाई मेरो वचन घोषणा गर्ने थिए। अनि प्रभुको वचनले के चाहिँ घोषणा गर्छ भन्दाखेरि सुन्नुहोस्, तिनीहरूलाई आफ्नो खराब चाल र खराब कामहरूदेखि फर्काउने थिए। अगमवक्ताले त्यही गरे, प्रेरितले त्यही गरे। प्रेरितहरू बिचरा आफू मरेर जाँदै गर्दाखेरि पनि पत्रहरू लेखेर मण्डलीलाई पठाए कता कताबाट, मण्डली त्यो चाहिँ गलत हो है, तिमीहरू प्रभुको मार्गमा रहनु, तिमीहरू परमेश्वरमा फर्कनु, प्रभु छिट्टै आउनुहुन्छ, आफ्नो विश्वासलाई थामेर तिमीहरू बस्नु। प्रभुको वचनले के भन्दो रहेछ अरे भन्दाखेरि खराब चालबाट फर्क, खराब कामहरूदेखि फर्क भनेर फर्काउने थिए। परमप्रभु भन्नुहुन्छ कि म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन। कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? मान्छेले देख्ने बेला त साह्रै धार्मिक देखिन्छ क्या मान्छे, टुक्कै भएको जस्तो, परमेश्वरकै झकझक पर्ने अनुहार बोकेर हिँडेको जस्तो पो गर्छ त। तर गुप्तको जीवनमा थाहा हुन्छ साँच्चै भन्दा मानिस कतिको परमप्रभु परमेश्वरको डर र भय राख्छ, कतिको आफ्नो खराब चालबाट मानिस फर्किन खोज्छ, खराब चाललाई जितु भनेर परमेश्वरमा सहायता कतिको माग्छ, त्यहाँ थाहा हुन्छ। मुखले त प्रभु त सबैले भन्छ, कोही मानिस गुप्त ठाउँमा लुक्न सक्छ र? यहाँबाट त जसले पनि भन्छ, यहाँ चाहिँ के चलिरहेछ कसले देख्छ र? हामीले देख्छ र? देख्दैन नि त। यहाँ देख्ने त परमेश्वरले हो क्या। त्यही भएर भन्नुहुन्छ नयाँ जन्म तिमी हुनुपर्छ। नयाँ जन्म नभएको हृदयले परमेश्वरको इच्छाहरू बुझ्दैन, सक्दैन, परमेश्वरको इच्छाको आदर र इज्जत गर्दैन। नयाँ जन्म भएको हृदय फेरि सङ्घर्ष होला उसलाई जीवनमा, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, तर पनि परमेश्वरले डोर्याउनुहुन्छ क्या त्यो हृदयलाई, बिस्तारै ख्रिस्टको बाटोमा डोर्याउनुहुन्छ। त्यो काम चाहिँ परमेश्वरको, त्यसलाई भन्छ स्याङ्टिफिकेसन। पवित्रतामा, शुद्धतामा परमेश्वरले अगाडि डोर्याउनुहुन्छ, त्यो काम पनि परमेश्वरको हो। के कोही मानिसहरू गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? हरेक चाल, हरेक सोच र विचार मान्छेको इच्छा नि परमेश्वरलाई छर्लङ्गै थाहा छ क्या। अनि मान्छे घमण्ड नगर्दा हुन्छ त, बरु नम्र भएर परमेश्वरमा अनुग्रह खोज्नु क्या, जीवन माग्नु, प्रभु तपाईँलाई धन्यवाद, मेरो यो देखावटी धार्मिकता बरु मरेर जाओस्, मलाई चाहिँ तपाईँले सहायता गर्नुहोस्, तपाईँको अनुग्रह र जीवनलाई मैले राम्रोसँग बुझौँ। त्यति गऱ्यो भने नम्रताको बाटोमा मान्छे आफै हिँड्छ। भन्नुहुन्छ को लुक्न सक्छ, म त्यसलाई देख्न सक्दिनँ। परमप्रभु भन्नुहुन्छ के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? स्वर्गलाई पनि मैले ढाकेको छु, पृथ्वीलाई पनि मैले ढाकेको छु। मेरो नजरबाट चाहिँ के चाहिँ लुकेको छ र? छर्लङ्गै छ सबै कुरा। मान्छेको हृदय, सोच, विचार, गुप्त जीवन, गोप्य ठाउँ, हरेक कुरा मलाई थाहा छ। मैले सपना देखेको छु, मैले सपना देखेको छु भन्दै मेरो नाउँमा झुटहरू, अगमबाणी कहने अगमवक्ताहरू मैले सुनेको छु नि। जतिसुकै सिकाऊ क्या, म होटलमा बस्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि के के देखेँ, के के देखेँ, यो मण्डलीलाई यस्तो, त्यसलाई त्यस्तो, तिम्रो जीवनमा यस्तो र त्यस्तो नगर्दा हुन्छ के? हामीलाई यो देऊ, हामीलाई यो दिने हो, हामीलाई ख्रिस्ट दिने हो, ख्रिस्ट हामीलाई वचन दिने हो। यी झुटा अगमवक्ताहरू जसले आफ्नै मनका भ्रमको अगमबाणी कहन्छन्, तिनीहरूको हृदयमा कहिलेसम्म यी कुरा रहला र? तिनीहरूका पिता पुर्खाले बाल देवतालाई पुजेको कारणले मेरो नाउँ बिर्से झैँ यी अगमवक्ताहरूले एकअर्कालाई कहेका आफ्ना सपनाहरूद्वारा मेरो प्रजालाई मेरो नाउँ बिर्सन लाउने विचार गर्छन्। भरे त बिस्तारै प्रभुबाट टाढा पो लाँदो रहेछ हौ। कुनै अगमवक्ताले सपना देखेको भए त्यसले सपना नै कहोस्, तर कसैसित मेरो वचन छ भने त्यसले विश्वाससित मेरो वचन बोलोस्, किनकि परालको गहुँसँग के सम्बन्ध? परमप्रभु भन्नुहुन्छ।